नमस्ते सबैलाई। आज चाहिँ नि हामी थर्मोमेट्रिकको केही क्वेसन गर्छौँ है त। यो चाहिँ नि मोस्ट इम्पोर्टेन्ट भिडियो हो, त्यसैले भिडियो अन्तिमसम्म हेर है त। अब फर्स्ट क्वेसनमा के भनेको छ त भन्दाखेरि thermometric thermometer is based on भनेर भनेको छ। अब थर्मोमेट्रिक थर्मोमिटर केसँग बेस्ड छ त भन्दाखेरि सिब्याक इफेक्टसँग बेस्ड छ है त। अब सिब्याक इफेक्ट भने के हो भनेर सोचिरह होला। सिब्याक इफेक्ट भने चाहिँ नि के हो त भन्दाखेरि वार्मर इन्डमा चाहिँ नि हायर एभरेज मोमेन्टम हुन्छ अरे क्या। कोल्डर इन्डमा भन्दा वार्मर इन्डमा चाहिँ नि हायर एभरेज मोमेन्टम हुन्छ भन्न खोज्छ है त सिब्याक इफेक्टले। अब अर्को क्वेसन छ, the common mercury thermometer can use to measure the temperature between भनेको छ। अब मर्करी थर्मोमिटरले कति डिग्री कति डिग्री नाप्छ भनेर भनेको छ है त। अब -30 डिग्रीदेखिबाट 357 डिग्री सेल्सियससँग नाप्छ है त। अब यस्तै गरी हामीले के को जान्नुपर्छ त भन्दाखेरि अल्कोहलको जान्नुपर्छ। अल्कोहलको -110 डिग्रीदेखिबाट 78 डिग्री सेल्सियससँग नाप्छ है त। अब अर्को क्वेसन छ क्या 3 नम्बरमा। यो क्वेसनमा चाहिँ तिमी सबजना झुक्किन्छौ क्या एन्सर लाउन, अप्सन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसैले एब्सोल्युट जेरो टेम्परेचर भनेको कति हो? अब 11 र 12मा पढ्दाखेरि चाहिँ नि -273 डिग्री सेल्सियस पढायो है। तर अहिले आएर कति हुन्छ त भन्दाखेरि तिमीहरूको हायर लेभलमा एक्ज्याक्ट भन्न पर्दाखेरि चाहिँ नि -273.15 डिग्री सेल्सियस हुन्छ है त। त्यसैले त्यो तिमीहरूले ए को अप्सन नलाउनु है, कतै पनि देख्यौ भने ए वाला अप्सन नलाउनु, -273.15 वाला अप्सन लगाऊ है त। अब 4 नम्बरमा क्वेसन छ। अब hailstone are produce by the भनेर भनेको छ है त। कसरी प्रड्युस हुन्छ त? अब यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिजिङ अफ रेनड्रप क्या। रेनड्रप कसरी फ्रिज हुन्छ त भन्दाखेरि होइन, कसरी हुन्छ त भन्दाखेरि एक्सट्रिमली कोल्ड एरियामा एटमोस्फियर फ्रिज भएर हुन्छ क्या, बुझिरहेछौ नि? एटमोस्फियर फ्रिज भएर हेलस्टोन प्रड्युस हुन्छ। हेल भन्ने बित्तिकै के सम्झ्यौ त? रेन सम्झ्यौ क्या। हेल भन्ने बित्तिकै रेन सम्झ्यौ अनि फ्रिजिङ अफ रेन ड्रप भनेर लगाइहाल है त। अब 5 नम्बरमा के सोधेको छ त भन्दाखेरि mercury thermometer can use to measure the temperature up to भनेर भनेको छ। अब कतिसम्म नाप्न सकिन्छ मर्करी थर्मोमिटरको? तिमीहरूले के जान्न पर्यो त भन्दाखेरि आइस पोइन्ट कति हो र बोइलिङ पोइन्ट कति हो, त्यति कुरा चाहिँ जान्न पर्यो है त। अब 357 भनिन्छ, तर यहाँनिर अप्सनमा राइट के छ त भन्दाखेरि 360 डिग्री सेल्सियस है त। अब 6 नम्बरमा के सोधेको छ त भन्दाखेरि होइन, on which of the following scale of temperature temperature is never negative है त। टेम्परेचर चाहिँ नि कुन बेला नेगेटिभ हुँदैन भनेर सोधेको छ केल्भिन स्केलमा है त। केल्भिन स्केलमा चाहिँ नि कहिले पनि नेगेटिभ हुँदैन क्या, बुझिरहेछौ नि? अब जेरो केल्भिनलाई कति भनिन्छ भनेर सोधिरहेको हुन्छ तिमीहरूलाई। अर्को क्वेसन यो इम्पोर्टेन्ट जस्तै हो क्या। Zero kelvin equal to 273 degree Celsius हुन्छ है त, माइनसमा त्यही पनि -273 डिग्री सेल्सियस है त जिरो केल्भिन भने। अब अर्को क्वेसन छ, the temperature at which centigrade and Fahrenheit scale give the same reading भनेर भनेको छ 7 नम्बरमा। अब कति डिग्रीमा हो त भन्दाखेरि -40 डिग्री सेल्सियस हो है, +40 नै होइन। अनि 40 भन्ने बित्तिकै यति कुरा याद राख कि यो पछाडिको युनिट पनि हेर है त। यो 40 as -40 kelvin, -40 degree Celsius त्यो पनि दिन्छ तिमीहरूलाई झुक्काउनलाई, तर तिमीहरू नझुक्किनु। लगाउनु त के भन्दाखेरि -40 डिग्री सेल्सियस सेन्टिग्रेड र फरेनहाइट है त, सेम रिडिङ दिने पोइन्ट त्यो हो। अब 8 नम्बरमा क्वेसन छ, a different thermometer of 25 degree Celsius is equivalent to difference to भनेर भनेको छ है त। अब के हो त भन्दाखेरि डिफ्रेन्ट अफ डिफरेन्स हो है, डिफ्रेन्ट भन्दा नि a difference of temperature is 25 degree Celsius is equivalent to भनेर भनेको छ। अब यस्तो गर्ने क्या, फरेनहाइट बाई 9 गर्ने अनि equal to degree Celsius by 5 गर्ने। यो वाला त तिमीहरूले पढाएछौ। अब यसको एन्सर कति निस्किन्छ त भन्दाखेरि 45 डिग्री सेल्सियस अथवा 45 डिग्री फरेनहाइट कुन निस्किन्छ, तर यो गर्दाखेरि चाहिँ 45 निस्किन्छ है त। अब एन्सर त्यही भएर 45। अब अर्को क्वेसन छ क्या 9 नम्बरमा। 9 नम्बरमा के सोधेको छ त भन्दाखेरि here is a graph plot of, यसमा फिगर छैन, फिगर नभएर मैले तिमीहरूलाई बुझाइनँ। अब अर्को question, 40 degree Celsius is equal to भनेर भनेको छ है त।
अब फरेनहाइटमा लानु पर्यो। 40 degree Celsius equal to dash dash Fahrenheit है त। फरेनहाइट कति डिग्री फरेनहाइट हुन्छ? अब यो लानलाई त तिमीहरूलाई आउँछ नै होला है। अब के गर त भन्दाखेरि C by 100 equal to F minus 32 equal to K minus 273 by 100 वाला फर्मुला तिमीहरूले जानिरहेछौ होला। तर त्यस्तो नगर कि 40 by 100 equal to F minus 32 by 180 गर। अब यो सल्भ गर्दाखेरि कति आउँछ त भन्छौ भने हाम्रो 104 डिग्री फरेनहाइट आउँछ है त। 104 डिग्री फरेनहाइट आउँछ। अब के छ त भन्दाखेरि यो कन्भर्जन चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हो है। 10 नम्बरको चाहिँ मोस्ट इम्पोर्टेन्ट टाइपको क्वेसनमा आउँछ है त। अब हामी कति नम्बरमा जाऊँ त भन्दाखेरि 11 नम्बरमा जाऊँ। 11 नम्बरमा के भनेको छ त भन्दाखेरि the temperature of body is recorded by Celsius thermometer minus 50 degree Celsius है त। If the temperature is 50 degree Celsius minus 50 degree Celsius the temperature in Kelvin scale है त। केल्भिन स्केलमा लानलाई केही पनि गाह्रै छैन क्या। सेल्सियस दिएछ भने प्लस 273 गर्ने है त। के गर्ने त भन्दाखेरि temperature in temperature TEMP temperature in Kelvin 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 equal to कति हुन्छ त भन्दाखेरि minus 50 plus 273 हुन्छ र यसको एन्सर कति हुन्छ त भन्दाखेरि 223 केल्भिन हुन्छ है त। बुझिरहेछौ नि, यति दुईटा प्लस गर्दाखेरि यति आउँछ क्या, किनकि यो माइनसमा छ नि त 50, त्यही भएर घट्छ है त। अब अर्को क्वेसनमा के छ, के सोधेको छ त भन्दाखेरि तिमीहरूलाई 12 नम्बरमा 69.8 degree Fahrenheit is equivalent to भनेर भनेको छ है त। अब यो कति डिग्री हुन्छ भनेर सोधिरहेछ। अब यस्तो टाइपको क्वेसन त मैले तिमीहरूलाई गर्न सिकाइसकेँ है त। के गर त भन्दाखेरि F minus 32 by 100 equal to C minus 0 by 100 है त। यस्तो टाइपको लाएर गर होइन। अनि यसको एन्सर कति आउँछ त भन्दाखेरि एन्सर तिमीहरू आफै पत्ता लगाऊ क्या यसको 12 नम्बरको है त। अनि कमेन्ट गर है त 12 नम्बरको एन्सर कति आउँदो रहेछ भनेर। अब अर्को क्वेसन दिएको छ 13 नम्बरमा, two thermometer one Celsius and another Fahrenheit put in hot bath. The reading on Fahrenheit thermometer is 3 time on Celsius thermometer. The temperature of the bath is भनेर भनेको छ है त। अब के छ त भन्दाखेरि 3 गुणा धेरै छ अरे। अब सेल्सियस भने एक्स सपोज गर, एक्स बाई 100 गर equal to X minus 0 by 100 equal to 3 time भनेको छ नि हो, 3 X minus 32 by 180 है त। अब यो सल्भ गर्नु पर्यो। यो सल्भ गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यो 0 र यो 0 काट्यो, यो यतापट्टि कति हो त भन्दाखेरि 18 X equal to 18 X equal to 30 X minus 320 भयो है त। अब कति भयो त भन्दाखेरि 80, यो र यो माइनस गर्दाखेरि कति यो 12 X equal to 320 भयो अनि होइन, अनि X equal to 320 by 12 गर्दाखेरि कति आयो त? 320 बाई 12 गर्दाखेरि हाम्रो कति डिग्री आयो त भन्दाखेरि यो चाहिँ डिभाइडमै आउँछ है त। यसले कति जा भन्दाखेरि 80 बाई यो डिभाइडमा जुन छ त्यही वाला हेर है त, बी नम्बरको है त एन्सर बी नम्बरको। अब अर्को क्वेसन छ यहाँनिर हेर 14 नम्बरमा है त। 14 नम्बरको खालि नि इम्पोर्टेन्ट है त। के भनेको छ त भन्दाखेरि a centigrade and Fahrenheit thermometer are dip in boiling water, तातो पानीमा हालिदियो रे के। The water temperature is lowered until Fahrenheit thermometer register 140 degree Fahrenheit. The fall in the temperature centigrade scale is भनेर भनेको छ। फल भन्ने बित्तिकै चेन्ज भन्न खोज्यो। चेन्ज भन्ने बित्तिकै तिमीहरूले त फर्मुला पढाएछौ नि, कुन फर्मुला भनिरह होला होइन। अब म तिमीहरूलाई फर्मुला देखाउँछु है त। Del C equal to 5 by 9 del F भन्ने फर्मुला, अथवा काहीँ तिमीहरूले कुन क्वेसन देख्छौ त भन्दाखेरि कुनै क्वेसनमा चेन्ज है त, the temperature फल भन्ने टाइपको देख्यौ भने यो टाइपको फर्मुला हाल है त। अब के गर त भन्दाखेरि 5 by 9 equal 5 by 9 होइन, अब 212, अब 100 डिग्री सेल्सियसलाई केमा लग त भन्दाखेरि फरेनहाइटमा लग है त। फरेनहाइटमा 100 डिग्री सेल्सियस फरेनहाइटमा कति हुन्छ त? 212 है त। अब मलाई चाहिँ थाहा थियो है, तिमीहरूलाई थाहा थिएन भने तिमीहरू यो यति कुरा चाहिँ कण्ठ पार है त। अनि यहाँ 100 कति दिएछ त? 40 दिएछ।
अब del C equal to 40 degree Celsius है त। यो गर त, 40 डिग्री सेल्सियस डी नम्बरमा छ है त। अब हामी के गर्छौँ त भन्दाखेरि कति नम्बरको गर्छौँ है त। अब हामी 18 नम्बरको क्वेसन गर्छौँ है त। 18 नम्बरमा के भनेको छ त भन्दाखेरि तिमीहरूलाई होइन, a temperature coefficient of resistance of wire is यति दिएको छ एट यति degree Kelvin, its resistance 1 ohm, the resistance of wire will be 2 ohm at भनेर भनेको छ। अब यहाँ केमा अरे थर्मोमेट्रीमा कसरी ओमको कुरा आयो भन्ने लागिरह होला, तर यस्तो टाइपको क्वेसन आउँछ है त। अब के गर त भन्दाखेरि अब रेजिस्ट्यान्सलाई चाहिँ लेट गर, एउटाको चाहिँ नि 2 ओम मान है त, 2 ओम रेजिस्ट्यान्स, अर्कोको चाहिँ नि ओम रेजिस्ट्यान्स मान है त। अब के छ त भन्दाखेरि अब इक्वेसन बनाउने अनि मात्रै गर्ने है त। अब इक्वेसन बनाउनलाई के गर्नुपर्छ त भन्दाखेरि 1